नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक राष्ट्रिय सभाले विधान समितिमा पठायो। विश्वविद्यालयमा काम गर्ने वातावरण नरहेको त्रिवीका उपकुलपतिको भनाई। चुनाव परिचालनका लागि एमाले बनायो सचिवालय, विष्णु रिमाल सचिव। गठबन्धन आजको आवश्यकता रहेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। मिचाहा वर्गलाई कानून मेचिरहन र अझै मोटाइरहन नदिने बालेन शाहको प्रतिबद्धता। आन्दोलनरत कर्मचारीहरूद्वारा देशभर विद्यालय बन्द। राष्ट्रपतिको भूमिका हिजो पनि ठिक रहेको र आज पनि ठिक रहेको एमाले सचिव योगेश भट्टराईको दावी। गुणस्तरहीन औषधि बिक्री वितरणमा रोक। स्वास्थ्य कर्मीहरूलाई 8 घण्टाभन्दा बढी काम नलगाउन आयोगको आग्रह। चलचित्र निर्माता संघको अध्यक्षमा उम्मेदवारी दिने नवल खड्काको घोषणा। 4 प्रदेशमा भारी वर्षाको सम्भावना। नेपालको विद्युत उत्पादन क्षमता 2269 मेगावाट। काठमाडौँ महानगरको टोलीद्वारा आइतबार रत्नपार्क क्षेत्रको अवैध संरचना हटाइयो। सामूहिक बलात्कारमा संलग्नलाई रिहाई गरेको विरोधमा भारतभर प्रदर्शन। र बाढी प्रभावितको सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग पाकिस्तानको अपील। अब सुनौ पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्नुभएको नागरिकता विधेयक राष्ट्रिय सभाले छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। यस अगाडि प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेको विधेयक राष्ट्रिय सभाले भने दफादार छलफलका लागि समितिमा पठाएको हो। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएकोमा त्यसलाई सभाले सर्वसम्मतले स्वीकृत गरेको हो। सरकार र सत्तारूढ गठबन्धनले विधेयक सदनमा नै छलफल गर्नुपर्छ भनिरहेकोमा पछाडि हटेर समितिमा पठाएको हो। अब विधेयकमाथि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा दफादार छलफल हुनेछ। समितिले विधेयक पारित गरेर समितिको प्रतिवेदन सहित पुनः सभामा पेश गर्नेछ। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गतेका लागि बोलाइएको छ। यसअगाडि दुवै सदनबाट पारित भएर राष्ट्रपति कार्यालयमा पुगेको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले 14 दिन रोकेर सन्देशसहित सदनमै फिर्ता गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयमा तनावका बीच प्रशासनले पत्रकार सम्मेलन गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले पत्रकार सम्मेलन गर्न खोज्दा हरि आचार्य नेतृत्वको नेविसंघका सचिव योगेन्द्र राउल नेतृत्वमा गएको समूहले बिथोल्ने प्रयास गरेको थियो। त्यसपछि पत्रकार सम्मेलनमा प्रहरी वृत्त किर्तिपुरको टोलीले सुरक्षा दिएको थियो। सम्मेलनमा बोल्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले विद्यालयमा बसेर काम गर्ने वातावरण नरहेको बताउनुभयो। विभिन्न समूहले गरेको तालाबन्दी जोड्दा विश्वविद्यालयमा 300 भन्दा बढी दिन तालाबन्दी भइसकेको उहाँले बताउनुभयो। विश्वविद्यालयमा विभिन्न समूहबाट चन्दा, आर्थिक सहयोगको नाममा रकम मागेर हैरानी बनाएको गुनासो प्राप्त भइरहेको छ भने विभिन्न निकायका कर्मचारीहरू कुटिएका छन्। यस्तो अवस्थामा शिक्षक कर्मचारीहरूको एक किसिमको त्रास रहेको बताउँदै बास्कोटाले काम गर्ने वातावरण नभएको बताउनुभयो। यस्तो परिस्थितिमा स्वतः विश्वविद्यालयले सम्पादन गर्नुपर्ने कार्यहरू समयमा नै नसकिकन विद्यार्थीमा नकारात्मक प्रभाव परेको बताइएको बास्कोटाको भनाइ छ। उहाँले भन्नुभयो, जसले विद्यार्थीहरू विदेशिने क्रम बढेको छ। बास्कोटाले विश्वविद्यालयमा नेविसंघको एउटा समूह निरन्तर तालाबन्दी, धम्की र तोडफोडमा संलग्न रहेको बताउनुभयो। उहाँले हरि आचार्यको नेतृत्वको समूहलाई लक्षित गर्दै उनीहरू संलग्न श्रृङ्खलाबद्ध गतिविधिहरूको फेहरिस्तित नै प्रस्तुति गर्नुभयो। उहाँका अनुसार यो समूहले उपकुलपतिको कार्यकक्षमा तोडफोड गरेर टेबल लडाउने काम गरेको छ। उपकुलपतिको कार्यकक्षमै ब्यानर टाँगेको छ। उपकुलपतिको कुर्सी जलाउने, कार्यालय र ग्लोबल बैंकमा तोडफोड गर्ने, तालाबन्दी खोल्नुपर्छ भन्दा उपप्राध्यापक प्रेम चलाउनेलाई मरसन्न हुने गरी कुटपिट गर्ने जस्ता काम गरेको छ भनी उहाँले भन्नुभयो। यो समूहले 7 माघबाट लगातार 5 महिना भन्दा बढी तालाबन्दी गरेको छ। यी कारणले पनि त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगमा तालाबन्दी गरेर प्राध्यापकहरूको पदोन्नति रोकेको पनि उहाँको भनाइ छ।
मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि नेकपा एमाले गठन गरेको केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवालय गठन भएको छ। आइतबार बसेको केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठकले 34 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको हो। यसै बैठकले निर्वाचन परिचालनका लागि सचिवको जिम्मा उपमहासचिव विष्णु रिमाललाई दिएको छ। 26 साउनमा बसेको एमालेको सचिवालयको बैठकले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा 451 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको थियो। निर्वाचन परिचालन कमिटिमा केन्द्रीय कमिटिहरूका सदस्य, प्रदेश कमिटिका पदाधिकारी, केन्द्रीय निकाय र आयोगका पदाधिकारीहरू, जनसंगठनका अध्यक्ष, महासचिव र विभागका सचिव सदस्य रहेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले आउँदो चुनावमा दलहरूबीचको गठबन्धन देशको अहिलेको आवश्यकता भएको जिकिर गर्नुभएको छ। नेपाली कांग्रेस मोरङ क्षेत्र नम्बर 6 द्वारा आइतबार आयोजित प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले पार्टी गठन गरेर चुनावमा जाने भएको र यो जरुरी रहेको बताउनुभयो। नेता कोइरालाले आउँदो संघीय चुनावमा पनि नेपाली कांग्रेसले गठबन्धन दलसँग कम्तीमा पनि 100 सीटमा सहमति गर्नुपर्ने बताउनु भएको छ। उहाँले कांग्रेसले 2074 सालमा चुनावमा संघीय सांसद र प्रदेशसभामा विजयी भएका ठाउँमा आफूले राख्नुपर्नेमा जोड दिँदै 77 जिल्लामा संघीय सांसद वा प्रदेशसभा प्रतिनिधित्व हुनु आवश्यक रहेको धारणा राख्नुभयो। नेता कोइरालाले पार्टी र सरकारमा सुशासन र पारदर्शिता हुनुपर्ने भन्दै नागरिकप्रति उत्तरदायी भएर उनीहरूको काम छिटो गर्न पनि सुझाव दिनुभयो। उहाँले नागरिकसँग जोडिने कार्य पार्टी र सरकारले गर्नुपर्ने भन्दै नेपाली कांग्रेसले आउँदो चुनावमा देशमा दण्डहीनताको अन्त्य चाहेको पनि धारणा व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले मिचाहा वर्गलाई कानून मेचिरहन र अझै मोटाइरहन नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आवश्यकता र औचित्यको आधारमा उचित समयमा नै कार्यकारिणी शक्तिको प्रयोगमा भएको विधिको शासन स्थापित हुन्छ भन्नेमा आफू विश्वस्त रहेको पनि प्रश्न पार्नु भएको हो। काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनाधिकृत संरचना भत्काउने गरेर एउटा प्रायोजनका लागि स्वीकृत लिएको संरचना अन्य प्रायोजनमा प्रयोग गरेको संरचनामा सम्बन्धमा अनुगमन गरी जुन संरचना जे प्रायोजनका लागि निर्माण स्वीकृति लिएको हो सोही प्रायोजनमा प्रयोग गर्न र गराउन पछिल्लो समय सक्रियता बढाएको हो। यसै सन्दर्भमा आएका प्रतिक्रियाका बारेमा सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै महानगर प्रमुख शाहले भन्नुभएको छ, सकेसम्म मेचाहा प्रवृत्तिको रोकथाम गर्ने, रोकथाम नभए नियन्त्रण गर्ने र अन्तत न्यायिक निरूपण गरी मिनाहालाई दण्डित गर्नका लागि पनि विकल्प हामीसँग खुल्ला छन्। अनाधिकृत निर्माण, अतिक्रमण, भवन तथा प्रयोजन परिवर्तन सम्बन्धी कानूनी रूपमा नै कार्यको थप निरन्तरता, रोकथाम तथा नियन्त्रण सम्बन्धी कारबाहीको चरणमा रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। आन्दोलनरत कर्मचारीले देशभरका सामुदायिक विद्यालय बन्द गराएका छन्। पूर्ण सेवा सुरक्षा ग्यारेन्टी लगायतका विभिन्न माग अगाडि सारेर भदौ 1 गतेबाट आन्दोलन गर्दै आएका विद्यालय कर्मचारीले आइतबारबाट भने देशभरका विद्यालय बन्द गराएका हुन्। काठमाडौँ उपत्यकाका विद्यालय बन्द गराउनका लागि 40 जना दस्ता विभिन्न विद्यालयमा पुगेका थिए। विद्यालय प्रशासनले अटेरी गर्दै विद्यालय खोलेको पाइएकाले पनि त्यसबाट हुने क्षतिको स्वयं विद्यालय प्रशासन नै जिम्मेवार हुनुपर्ने उनीहरूको चेतावनी रहेको छ। केही विद्यालयहरूमा प्राध्यापकहरूबाट विद्यालय बन्द गराउने विषयमा सहयोग नभएको र त्यसबाट हुने क्षति स्वयं प्राध्यापकहरूले नै जिम्मेवार लिनुपर्ने नेपाल विद्यार्थी कर्मचारी परिसंघका उपमहासचिव प्रेमबहादुर भण्डारीले बताउनु भएको हो। केही विद्यालयका प्रधानाध्यापकहरूले स्वयंले आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै विद्यालय बन्द गराएको पनि उहाँको भनाइ छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका सही भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत नेता भट्टराईले राष्ट्रपतिको भूमिका उपयुक्त रहेको दावी गर्नुभएको हो। उहाँले विगतमा रामवरण यादव राष्ट्रपति हुँदा पनि राष्ट्रपतिका अनौपचारिक भेटघाट तथा छलफलमा भाग लिएका विशिष्ट व्यक्तिहरू नै अहिले राष्ट्रपतिको सक्रियता अनावश्यक भनेर टिप्पणी गरिरहेका आरोप लगाउनु भएको छ। राष्ट्रपति रामवरण यादवले आयोजना गर्नुभएका दर्जनौं अनौपचारिक भेटघाट तथा छलफलमा भाग लिएका वरिष्ठ व्यक्तिहरू त्यही काम वर्तमान राष्ट्रपतिले गर्दा राष्ट्रपतिको अनावश्यक सक्रियता भनी टिप्पणी गर्छन्, दोहोरो चरित्र लेख्छन् उहाँको भनाइ छ। राष्ट्रपतिले जो काम हिजो गर्नुभएको थियो ठिक थियो, त्यो आज पनि ठिक छ उहाँको भनाइ छ।
औषधि व्यवस्था विभागले गुणस्तरहीन औषधि बिक्री रोक लगाएको छ। विभागले सूचना जारी गरेर गुणस्तरहीन जिन्कोमिन डिटी नामक औषधि बिक्री वितरणमा रोक लगाउन निर्देशन दिएको हो। धादिङको खानेखोलास्थित नोभा जेनेटिक प्रणालीले उत्पादन गरेको जिन्कोमिन डिटी नामक चक्की औषधि बिक्री वितरणमा विभागले रोक लगाएको हो। औषधि व्यवस्था विभागका अनुसार बजार अनुगमनका क्रममा सो औषधिको नमुना परीक्षण गर्दा मापदण्ड पूरा नभएको पाइएकोले सो औषधि ऐन 2075 को दफा 14 बमोजिम बिक्री वितरणमा रोक र बजारबाट तुरन्त फिर्ता गर्न विभागले आदेश दिएको छ। चिकित्सकहरूलाई दैनिक 8 घण्टा भन्दा बढी काम नलगाउन आग्रह गरिएको छ। राष्ट्रिय समावेशी आयोगले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्रचार गर्दै स्वास्थ्यकर्मीलाई दैनिक 8 घण्टा भन्दा बढी काम नलगाउन आग्रह गरेको हो। नेपालका स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई चिकित्सक, प्यारामेडिकल तथा नर्सिङ स्टाफको कार्य समय श्रम ऐन 2074 तोकेको भन्दा धेरै दिएकाले पनि प्रतिदिन 8 घण्टा र एक हप्तामा 48 घण्टा भन्दा बढी समय काम नलगाउन आयोगले भनेको छ। अध्ययनका क्रममा कतिपय अस्पतालहरूमा अतिरिक्त 24 घण्टासम्म र केहीमा 36 घण्टासम्म पनि कार्य तोकिएको पाइएकाले यस सम्बन्धमा राष्ट्रिय समावेशी आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कुनै पनि स्वास्थ्य संस्थाले स्वास्थ्यकर्मीहरूलाई श्रम ऐन 2074 को दफा 28 बमोजिम प्रतिदिन 4 घण्टा तथा हप्तामा 24 घण्टा बढी अतिरिक्त समय लगाउन नपाइने उल्लेख गरेको छ। चलचित्र निर्माता संघको चुनावी चटारो सुरु भएको छ। भदौ 18 गते संघको वार्षिक साधारण सभा तथा कार्य समिति निर्वाचन हुँदैछ। अध्यक्ष पदको उम्मेद्वारका लागि नवल खड्का, अशोक शर्मा र वर्तमान अध्यक्ष आकाश अधिकारी आकांक्षा देखाएका छन्। खड्काले त आइतबार फेसबुक मार्फत घोषणापत्रसहित उम्मेदवारी घोषणा गर्नुभएको हो। 30 बुँदे योजना पत्रमा खड्काले पेसागत हकहितदेखि फिल्म पूर्वाधार निर्माणसम्मका लागि मुद्दा उठाउनु भएको छ। नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजारीकरण कार्य गर्नेदेखि प्रदर्शन सहजीकरण गर्नेसम्मका मुद्दा यसमा समेटिएका छन्। विदेशी फिल्मले नेपाली संस्कृतिमा असर पारेको तर्क गर्दै उहाँले तिनीहरूको बजारलाई हतोत्साहित गर्नका लागि कर वृद्धि गर्ने एजेन्डा पनि राख्नु भएको छ। खड्का विगतमा संघको सचिव र कलाकार संघको अध्यक्ष पनि रहिसक्नु भएको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही चार प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विभागका अनुसार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा, बाँकी प्रदेशका एक दुई स्थानमा पनि मेघगर्जने र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका उक्त प्रदेशका भूभागहरूमा भूक्षय, पहिरो तथा ग्रेगानको जोखिम रहनुका साथै नदीनाला तथा खरे खोलाहरूमा पानीको तह बढ्न सक्ने र दैनिक जनजीवनमा यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यकता अनुसार सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले मन्त्रालय सम्हालेदेखि नै आफ्नो उपलब्धि सार्वजनिक गर्नुभएको छ। मन्त्री भुसालले आफ्नो उपलब्धि सार्वजनिक गर्दै गत आर्थिक वर्षमा मन्त्रालयको वित्तीय र भौतिक प्रगति क्रमशः 76.66 र 80% हासिल गर्नुभएको बताइएको छ। गत आर्थिक वर्षमा विद्युत उत्पादन क्षमता 741 मेगावाट थप भई कुल विद्युत उत्पादन क्षमता 2269 मेगावाट पुगेको बताइएको छ। 66 केबी भन्दा माथिको प्रसारण लाइन 446 सर्किट किमी थप भई 5086 सर्किट किलोमिटर निर्माण भएको उहाँको भनाइ छ। विद्युत चुहावट 17.18बाट 15.35 पुगेको उहाँको भनाइ छ। 17 बुँदे उपलब्धि सार्वजनिक गर्दै मन्त्री भुसालले 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय कार्यान्वयनमा आइसकेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको टोलीले आइतबार रत्नपार्क क्षेत्रका अवैध संरचना हटाएको छ। गत सोमबार काठमाडौँको नयाँ बानेश्वरबाट सुरु भएको सो अभियानलाई आइतबार पनि निरन्तरता दिएको छ। भोटाहेटी र रत्नपार्क जोडिने अन्डरपास माथि बनेको अवैध संरचना महानगर प्रहरीले आफै भत्काएको हो। पैदल यात्रु हिँड्ने सबैमाथि व्यापार गर्ने उद्देश्यले थपिएको नक्सा विपरीतको संरचना भत्काउन लगाएको नगर प्रहरीका उपरीक्षक दिनेश अरालले जानकारी दिनुभयो। महानगरले ठेक्का दिएको ठेकेदारले थपेको संरचना अवैध ठहर भएपछि भत्काउन लागि उहाँको भनाइ छ।
सामूहिक बलात्कारको आरोपमा आजीवन कारावासमा परेका 11 जनालाई रिहा गर्ने निर्णयको विरोधमा भारतभर प्रदर्शन भएको छ। राजनीतिक शक्तिको आडमा दोषीलाई रिहा गरिएको भन्दै भारतको विभिन्न शहरमा प्रदर्शन भइरहेको छ। सन् 2002मा गुजरातमा मुस्लिम समुदायकी बिल्किस बानुमाथि सामूहिक बलात्कार भएको थियो भने त्यति बेला भएको धार्मिक दङ्गामा उहाँका परिवारका 14 जनाको ज्यान गएको थियो। 5 महिनाकै गर्भवती रहेकी बानुलाई बलात्कार गरेको आरोपमा 11 जनालाई सन् 2008मा जन्मकैद सजाय सुनाइएको थियो। तर 15 वर्षको जेल सजाय भोगेका उनीहरूलाई अहिले स्वतन्त्रता दिवसका अवसरमा रिहा भएपछि विरोध प्रदर्शन सुरु भएको हो। प्रदर्शनकारीहरूले बलात्कारीहरूको रिहाई स्वीकार्य नरहेको बताएका छन्। उनीहरूले यस्ता घटनामा संलग्नको रिहाईले महिलाको सुरक्षामा असर पर्ने गरेको बताएका छन्। बानोलाई बलात्कार गर्नेहरू रिहा भएपछि उहाँको गाउँ रणधिकपुरबाट झण्डै 500 मुसलमानहरू विस्थापित भएको बीबीसी हिन्दीले जनाएको छ। बाढी प्रभावितहरूको राहतका लागि पाकिस्तानले अन्तर्राष्ट्रिय समुदायको गुहार मागेको छ। पाकिस्तानका आन्तरिक मामिला मन्त्री सलमान सुफीले अमेरिका, बेलायत र युएईले सहयोग गरिरहेको तर यो सहयोग पर्याप्त नभएको भन्दै थप सहयोग मागेका हुन्। पाकिस्तान सरकारले बाढी प्रभावितको उद्धार र राहतका लागि सक्दो काम गरिरहेको पनि बताएको छ। पछिल्लो 3 महिनामा बाढी र पहिरोबाट पाकिस्तानमा 1000 मानिसको मृत्यु भएको छ। पाकिस्तानले बाढी प्रभावित 66 जिल्लालाई विपद प्रभावित जिल्ला घोषणा गरेको छ। 3 दिन अगाडि उत्तर पश्चिम पाकिस्तानको खैबर पख्तुनखवा प्रान्तमा भीषण बाढीबाट सबैभन्दा बढी प्रभावित भएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।